कार्यालय तथा संस्थागत हिसाबमा गत आर्थिक वर्षको अद्यावधिक बेरुजु 7 खर्ब 33 अर्ब 19 करोड 9 लाख पुगेको छ। यो 5759 सरकारी कार्यालय, सङ्गठित संस्था तथा अन्य संस्थाको 94 खर्ब 62 अर्ब 36 करोडको लेखा परीक्षण गर्दा आएको बेरुजु हो। संघीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह र अन्य संस्था तथा समितितर्फको लेखा परीक्षणबाट कार्यालयले फर्स्यौट गर्न बाँकी अद्यावधिक बेरुजु कायम गरेको छ। यो अद्यावधिक बेरुजु अघिल्लो वर्षको तुलनामा करिब 63 अर्ब 33 करोड बढी हो। त्यस्तै लेखा परीक्षण बक्यौता, राजस्व बक्यौता, शोध भर्ना लिनुपर्ने वैदेशिक अनुदान तथा ऋण र जमानत बसिदिएको ऋणको भाका नागेको सावा ब्याज समेतको कारवाही गरी टुङ्गो लगाउनु पर्ने रकम 5 खर्ब 51 अर्ब 1 करोड पुगेको छ। गत आर्थिक वर्ष 2080-81 मा संघीय सरकारी कार्यालयतर्फ सबैभन्दा बढी अर्थ मन्त्रालयको बेरुजु देखिएको छ। महालेखा परीक्षणको कार्यालयले सार्वजनिक गरेको 62औं वार्षिक प्रतिवेदनमा सरकारका मन्त्रालयहरूमध्ये सबैभन्दा बढी अर्थको 70.61% बेरुजु रहेको देखाएको छ।
यति खर्च गरेको मिलेन, यति रकमको खर्च भयो, यो यति चाहिँ भएन, यति मात्रै हुनुपर्थ्यो, अङ्क कुरा गऱ्यौँ, त्यो वित्तीय फिनान्सियल अडिट हो। र अर्को चाहिँ हामीले चाहिँ कार्यमूलक अडिट भन्छौँ। कार्यमूलक त अघि नै यति सङ्ख्यामा हामीले गरेका छौँ भन्छौँ। त्यहाँ चाहिँ त्यसको सबै प्रकृतिको अध्ययन गरिन्छ, खर्चको अध्ययन गरिन्छ, त्यसका प्रक्रियाको अध्ययन गरिन्छ, त्यसको उपलब्धिको अध्ययन गरिन्छ। जानुपर्ने त अझ कहाँसम्म हो भने त्यसको इम्प्याक्ट पनि जानुपर्ने हो।
यस्तै बढ्दो बेरुजुप्रति सांसदहरूले सरकार गम्भीर बन्नुपर्ने बताएका छन्। राज्यका निकायहरूले आर्थिक अनुशासन पालना नगर्दा वर्षेनी बेरुजु बढ्दै गइरहेको हो।
प्रदेश सरकार अन्तर्गत 4 अर्ब 2 करोड, स्थानीय तह अन्तर्गत 25 अर्ब 32 करोड 42 लाख, समिति र अन्य सङ्घ संस्थाहरूमा 14 अर्ब 33 करोड 7 लाख बेरुजु हामीले थाहा पारेका छौँ। अहिले अर्थ मन्त्रालय अन्तर्गत 70.61%, रक्षा मन्त्रालयमा 3.50%, भौतिक मन्त्रालयमा 17.48%, मधेस प्रदेशतिर हेर्ने हो भने मधेस प्रदेशमा सबभन्दा बढी 2.57%, बागमती प्रदेशमा सबभन्दा कम गर्दाखेरि 0.82% बेरुजु रहेको तथ्यहरू बाहिर आइरहेका छन्।
खर्च नियन्त्रण प्रणाली कमजोर हुनु, अनुदान वितरणको प्रभावकारिता मूल्याङ्कन नहुनु र सार्वजनिक सम्पत्तिको संरक्षण तथा उपयोग प्रभावकारी हुन नसक्दा बेरुजुको चाङ चुलिएको छ। नेपाल नेटवर्क समाचारका लागि लक्ष्मी घतानी, काठमाडौँ।